Hi guys, welcome to my YouTube channel. फेरि हामी आज आइसकेको छौँ प्रधानाध्यापक छनौटका आधारहरूको बारेमा अध्ययन गर्नेछौँ है। यति इम्पोर्टेन्ट, अति भिभिआई, यसलाई के भनौँ कि साथीहरू इक्जाममा सोधिन सकिने भनेर हामीले नामकरण गरौँ है, भिभिआई भनेर भन्न सक्छौँ है। ल, आज यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज साथीहरू सब्सक्राइब गरिदिनु होला अनि मेरो च्यानललाई लाइक कमेन्ट गर्न नभुल्नु होला कस्तो लाग्यो है त। ल, अब हामी आफ्नो विषयवस्तुतिर लाग्नेछौँ। हिजोसम्म हामीले चाहिँ यहाँसम्म पढेको थियो विद्यालयमा रहने शिक्षक दरबन्दी। आज हामी चाहिँ प्रधानाध्यापकका छनौटका आधारहरू। आज मेरो शिक्षा नियमावलीको हामीहरूको अन्तिम भिडियो हो, खुसीको खबर छ है। अन्तिम पार्ट प्रधानाध्यापक छनौटका आधारहरू। हिजोको हाम्रो अन्तिम पार्ट के थियो? विद्यालय खोल्न चाहिने पूर्वाधार या निर्देशिका बनाउन सक्ने या विद्यालयमा रहने शिक्षक दरबन्दीको हिजोको अन्तिम भिडियो भनेको हिजोको हाम्रो भिडियोको नाम हो विद्यालयमा रहने शिक्षक दरबन्दी सङ्ख्या है। तर आज हाम्रो टपिकको नाम के रहेको छ साथीहरू? प्रधानाध्यापक छनौटका आधारहरू है। यदि टपिक वाइज भिडियो रहन्छ नि तपाईँहरूलाई पनि पढ्न मन लाग्छ के हो यो मात्र यो टपिकको भिडियो हो। त्यही भएर साथीहरू यस्तो पढ्नुहोस्, अलि मजाले हामी शिक्षक सेवा आयोगमा यो शिक्षा नियमहरू सम्बन्धी कुनै पनि क्वेसन छुट्न पनि सक्दैन है। अनि संविधानको पनि म पढाइसकेको छु, संविधानको पनि एउटा पनि नछुट्नु पर्यो है साथीहरू। यति मेहनतको साथ मैले सूत्रबद्ध तरिकाले तपाईँहरूलाई म पढाएको छु। यदि छुट्यो भने तपाईँहरू सम्झनु होला, जिन्दगीमा एउटा पनि संविधानको क्वेसन सोल्युसन गर्न सक्नुहुन्न है। यति सजिलो क्वेसन हाम्रो इक्जाममा पनि सोधिरहेको छ। यति सजिलो तरिकाले मैले लयबद्ध तरिकाले सूत्रबद्ध तरिकाले तपाईँहरूलाई म पढाइसकेको छु भने अब के पढ्नुहुन्छ तपाईँ? त्यही भएर साथीहरू अलि मेहनत गर्नुहोस्, यसपालि जसरी पनि हामीलाई जागिर खानु पर्यो होइन त। ल, प्रधानाध्यापक छनौटका आधारहरूको बारेमा हामी अब अध्ययन गरौँ है साथीहरू। यहाँ के रहेको छ भने छनौटका आधारमा हामीले शैक्षिक तालिम, शैक्षिक योग्यता बुझ्नु पर्यो। शैक्षिक योग्यता बापत तपाईँले कति अङ्क पाउँछ भनेर यहाँ हेर्नुहोस् होला। हेरिरहेको छ कि छैन साथीहरू? 25 अङ्क पाइन्छ होइन त। शैक्षिक योग्यता बापत कति अङ्क पाइन्छ? 25 अङ्क पाइन्छ है। शिक्षण अनुभवबाट हेर्नुहोस् त, सेम सेम कतिबाट छ यहाँ हेर्नुहोस् त, 25बाट यहाँ पनि छ नि, कता गयो यहाँ? 25बाट यो भयो, 25बाट यो भयो, कतिबाट भयो? 25 25 भयो, यो 12 भयो, यो 12 भयो होइन, यो 14 भयो, यो 12 भयो होइन त। यसरी नै छ नि, यो 25, यो 25, यो 12, यो पनि 12, यो पनि 12 है। तब साथीहरू यति कन्सेप्ट बसाउनुहोस् कि 25 25 यो भनेको एउटा शैक्षिक योग्यता हो, एउटा शिक्षण अनुभव हो। र सवाला जुन छ नि, शैक्षिकवाला जुन छ नि, यो सवाला त्यति बुझ्नु होला, यो शैक्षिक अनि एउटा भनेको शिक्षण अनुभव है। यो भनेको यतिको आधार भनेको यो त शैक्षिक योग्यता बापत या शिक्षण अनुभव बापत 25 अङ्क तपाईँलाई पाउँछ है। यस बापत पनि तपाईँले कति अङ्क पाउँछ भने साथीहरू 25 अङ्क पाउँछ है। यो टोटल भनेको दुइटै गरेर तपाईँको 25 अङ्क पाउने हो है, बुझ्नुभयो नि। र न्यूनतम शैक्षिक योग्यता बापत तपाईँले कति अङ्क पाउँछ? 15 अङ्क पाउँछ है। तपाईँले कति अङ्क पाउँछ? 15 अङ्क। न्यूनतम यदि शैक्षिक योग्यता छ भने 15 अङ्क, अधिकतम छ भने माथिल्लो शैक्षिक योग्यता छ भने 10 अङ्क पाउँछ है साथीहरू। ल, अर्को अब हाम्रो भिडियो रह्यो, अर्को हाम्रो टपिक भनेको के भयो भने हेरिरहेको छ कि छैन साथीहरू? ल, अब हामी शिक्षण अनुभव पढ्नु पर्यो है। शिक्षण अनुभव बापत मैले भनेको थियो कि 25 अङ्क पाइन्छ। दुईटालाई याद गर्नुहोस्, शैक्षिक योग्यता प्लस शिक्षण अनुभव इक्वल टु 25 अङ्क मार्क भनेर बुझ्नु होला है। शिक्षण अनुभव बापत 25 अङ्क अनि शैक्षिक योग्यता बापत पनि 25 अङ्क पाउँछ प्रधानाध्यापकको छनौटका आधारमा, जसमा 25 अङ्क मध्ये भनेको शैक्षिक योग्यता बापत पाउने हो भने त्यस अन्तरका न्यूनतम शैक्षिक योग्यता बापत 15 अङ्क पाउँछ, माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क पाउँछ। यहाँ कन्फ्युज हुन सक्छ साथीहरू, यदि तपाईँहरूले बिर्स्नुभयो भने बुझ्नु होला कि कसैले बुझ्छ कि माथिल्लो शैक्षिक योग्यता हो त बढी अङ्क पाउँछ, तर त्यस्तो छैन है। यहाँ न्यूनतम तल्लो तहको योग्यताको लागि 15 अङ्क बढी छ, माथिल्लो शैक्षिक योग्यताको लागि 10 मार्क छ, अर्थात् माथिल्लो भन्दा न्यूनतम अलि बढी अङ्क छ है। त्यही भएर साथीहरू यहाँ कन्फ्युज नहुनु होला है। अर्को कुरा छ हाम्रो तालिम।
तालिम बापत भनेको 12 अङ्क पाउँछ। के प्रधानाध्यापकको छनौट गर्दाखेरि तालिम बापत कति अङ्क पाउँछ? 12 आउँछ है। साथीहरू के के बापत 12 अङ्क पाउँछ भने बुझ्नुहोस्। यहाँ तालिम बापत एउटा अध्ययन गरेको विषयमा प्राप्त नतिजा बापत, अर्को नेतृत्व लिने क्षमता, यो तिनवटा भनेको तालिम, अध्यापन गरेको विषयमा प्राप्त गरेको नतिजा अनि नेतृत्व लिने क्षमता, यो तिनवटा विषयमा तपाईले कति अङ्क पाउनु पर्ने हो? 12 अङ्क पाउँछ। तालिम बापत 12 अङ्क अनि अध्यापन गरेको विषयमा प्राप्त नतिजा बापत पनि 12 अङ्क। अनि अर्को कुरा के रहेको छ भने साथीहरू नेतृत्व लिने क्षमता बापत पनि तपाईले कति अङ्क पाउँछ? 12 अङ्क पाउँछ है। बुझ्नुभयो नि? अब तालिममा तपाईको 12 अङ्क जुन हो त त्यो शैक्षिक तालिम भनेको 10 अङ्क, विद्यालय व्यवस्थापन तालिम भनेको 2 अङ्क। बुझ्नुभयो नि? तालिम अब तालिममा पनि दुईटा यसको शाखाहरू उपशाखाहरू रहेका छन् है त। शैक्षिक तालिम बापत 10 अङ्क पाउँछ है, अनि विद्यालय व्यवस्थापन तालिम बापत 2 अङ्क पाउँछ है साथीहरू। अब अध्यापन गरेको विषयमा प्राप्त नतिजा भनेको 12 अङ्क मैले भनिदिएँ, नेतृत्व लिने क्षमताको लागि पनि 12 अङ्क मैले भनिदिएँ। यो तिनटालाई एउटा ठाउँमा राख्नुहोला अनि चटपट याद गर्नुहोला। तालिम, अध्यापन गरेको विषयमा प्राप्त नतिजा, नेतृत्व लिने क्षमता भनेको टोटल भनेको कति भयो? 12 अङ्कको हुन्छ। जसमध्ये तालिममा शिक्षक तालिम बापत 10 अङ्क, विद्यालय व्यवस्थापन तालिम बापत 2 अङ्क भयो। यत्तिकै छ यसमा। अब विद्यालय के भन्छ विकास प्रस्ताव, यस बापत 14 अङ्क पाइन्छ साथीहरू। विद्यालय विकास प्रस्तावमा 14 अङ्क हुन्छ अनि विद्यालय विकास प्रस्ताव बापत 10 अङ्क, विद्यालय विकास प्रस्तावको यदि प्रस्तुतिकरण गर्दाखेरि 4 अङ्क पाउँछ है। विद्यालय विकास प्रस्ताव बापत 10 अङ्क, विद्यालय विकास प्रस्तावको प्रस्तुतिकरण गर्यो भने 4 अङ्क पाउँछ है। बुझ्नुभयो नि? यति बुझ्नु होला। शैक्षिक योग्यता अनि शिक्षण अनुभव 25 अङ्क, जसमध्ये न्यूनतम शैक्षिक योग्यता 10-15 अङ्क अनि माथिल्लो शैक्षिक योग्यता 10 अङ्क है। अर्को कुरा शिक्षण अनुभव मैले भने कति अङ्क भने मैले 25 अङ्क, शैक्षिक योग्यता शिक्षण अनुभव 25-25 अङ्क भयो है। अब तालिम अनि अध्यापन गरेको विषयमा प्राप्त नतिजा अनि नेतृत्व लिने क्षमता, यो तिनटैको मैले के भने कि 12 अङ्क पाउँछ। तालिममा 12 अङ्क जुन हुन्छ नि, शिक्षक तालिम बापत, शैक्षिक तालिम बापत 10 अङ्क पाउँछ, विद्यालय व्यवस्थापन तालिम बापत 2 अङ्क पाउँछ है। सेम प्रोसेस अब आउँछ विद्यालय विकास प्रस्तावमा। विद्यालय विकास प्रस्तावमा 14 अङ्क पाउँछ, त जसमध्ये विद्यालय विकास प्रस्तावमा 10 अङ्क अनि विद्यालय विकास प्रस्तावको यदि प्रस्तुतिकरण गर्दाखेरि 4 अङ्क पाउँछ है। ल गाइस, अब हामीहरू अगाडि बढौँ है। हामीले अब अध्ययन गरेको थियो कि नेतृत्व लिने क्षमता बापत हामीले 12 अङ्क जुन अध्ययन गरेको थिएन, र त्यो अध्ययन गरेको थियो भने अब नेतृत्व लिने 12मा पनि केही डिभिजनहरू रहेको छ, उपशाखाहरू यसका पनि रहेको छ। इकाइ प्रमुखको नेतृत्व लिनुपर्ने हुँदाखेरि इकाइ प्रमुख यदि मूल्याङ्कन गरिरहेको छ भने उहाँको मूल्याङ्कन बापत कति अङ्क पाउँछ? 5 अङ्क। व्यवस्थापन समितिको मूल्याङ्कन बापत 5 अङ्क, सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कन बापत 2 अङ्क। अर्थात् व्यवस्थापन समिति और इकाइ प्रमुखको मूल्याङ्कन बापत 5 अङ्क, विद्यालयका शिक्षकको मूल्याङ्कन बापत 2 अङ्क पाउँछ है। 12 अङ्क पुग्यो कि पुगेन? 5 5 10 अनि 2 12 है। अब साथीहरू यो द्रष्टव्यमा के रहेको छ भने अब यसमा पनि धेरै भिभिआई कुरो रहेको छन्, यसलाई हामीले छुट्नु नपर्ने हो भयो, यसलाई हामी पढ्नै पर्छ है। यो माथिको नै तालिकामा मैले जुन पढाएँ त्यसैलाई अलि विस्तृत रूपमा यसले लेखेको छ है, तर यो अलि इम्पोर्टेन्ट छ है। ल अब हामी द्रष्टव्यमा रहेको छ यसैलाई न्यूनतम शैक्षिक योग्यता बापत मैले भनेको थियो कति अङ्क पाउँछ साथीहरू? न्यूनतम शैक्षिक योग्यता बापत 15 भनेको भनेन, अनि माथिल्लो शैक्षिक योग्यता बापत 10 अङ्क भनेको भनेन। यहाँ हेर्नुहोस् त यो जुन 15 अङ्क थियो नि न्यूनतम, अनि माथिल्लोको लागि 10, टोटल गरेर 25 जुन कि शैक्षिक योग्यता बापत पाउँछ। मैले भने नि त्यो 15 10 25 भनेको शैक्षिक योग्यता बापत पाउने हो, जुन कि 15 र 10 जुन सुरुमा दिएको थियो न्यूनतम शैक्षिक योग्यताको लागि 15 अङ्क, माथिल्लो शैक्षिक योग्यताको लागि 10 अङ्क। यो भनेको साथीहरू यो प्रथम श्रेणीको अङ्क हो, बुझ्नुभयो नि।
न्यूनतम शैक्षिक योग्यतामा प्रथम श्रेणीको बापत तपाईँले कति अङ्क पाउँछ? 15 अङ्क पाउँछ। अनि माथिल्लो शैक्षिक श्रेणी शैक्षिक योग्यतामा प्रथम श्रेणी बापत 10 अङ्क पाउँछ। यहाँ बिर्स्नु पर्ने केही कुरै छैन साथीहरू। यति बुझ्नुहोस् कि न्यूनतम शैक्षिक योग्यता बापत जब 15 अङ्क पाउँछ नि, माथिल्लो शैक्षिक योग्यता बापत जब 10 अङ्क पाउँछ, त यो जुन 15 10 जुन हुन्छ नि त्यो प्रथम श्रेणीको अङ्क हो। अब यिनीहरूको द्वितीय श्रेणीको अङ्क पनि फरक छ। यहाँ हेर्नुहोस्, यो द्वितीय श्रेणीको अङ्क भनेको अब 15बाट 2 घटाउँदाखेरि कति भयो साथीहरू? 13 भयो। अब यो 10बाट पनि 2 घटाउँदाखेरि कति भयो? 8 अङ्क भयो। अब तृतीय श्रेणीको लागि 15बाट 4 घटाउँदाखेरि कति भयो? 11। अब यो 13बाट 2 घटाउने साथीहरू 11, यो 8बाट 2 घटाउँदाखेरि 6। साथीहरू त्यसबाट 2 2 घटायो हामीले, त्यही भएर 13 11 अनि यहाँ 10 8 6 भयो होइन। यति बुझ्नु होला, 15 13 11 अनि 10 8 6 भयो है। यसमा केही कन्फ्युजन छैन नि? साथीहरू बुझिहाल्नु भएको होला, मलाई विश्वास छ है। यति राम्रो तरिकाले म भन्दैछु। 15 अङ्क अनि 10 अङ्क भनेको जुन दिएको छ त्यो प्रथम श्रेणीको अङ्क हो। अब तपाईँले द्वितीय अनि तृतीय श्रेणी बुझ्नुपर्छ। त 15बाट 2 घटाउँदाखेरि यो नसोच्नु होला कि द्वितीयको लागि 2 घटाएको हो, त्यो होइन है साथीहरू। माइन्डबाट त्यो निकालिदिनु होला। यो यहाँ दिएको छ नि 13 11, त्यही भएर मैले त्यो कन्सेप्ट बसाएको कुन सम्बन्धमा यो लेखिया छ है। यो होइन कि द्वितीयको छ भने द्वितीयको लागि 2 अङ्क घटाउने, तृतीयको लागि 3 अङ्क, त्यस्तो नसोच्नु होला है। ल 15बाट 2 घटायो 13, 13बाट 2 घटायो 11, अर्थात् यो 10बाट 2 घटायो 8 अनि 8बाट 2 घटायो 6, यो 6 भयो होइन त। ल अब हामी चाहिँ शिक्षण अनुभवतिर जाउँ। सम्बन्धित तहको स्थायी प्रति वर्षको प्रथम श्रेणीको भए 2.5 अङ्कका दरले शिक्षण अनुभव जुन हामी 25 अङ्क पढ्यौँ नि त, यदि तपाईँ मानौँ कि स्थायी यदि प्रति वर्षको प्रथम श्रेणीको भए 2.5 अङ्कका दरले दिने। जस्तै कि मानौँ कि तपाईँ सम्बन्धित तह हुनुहुन्छ, शिक्षण अनुभव भनेको अब प्रधानाध्यापकको तपाईँको योग्यता कति चाहियो त होइन त। अब तपाईँ कुन तहमा, जुन तहमा तपाईँ थाहै हुनुभएको हुनुहुन्छ नि, यदि तपाईँ त्यो प्रथम श्रेणीको भए, तपाईँ यदि प्रथम श्रेणीको हुनुहुन्छ, जस्तै कि हुन्छ नि तृतीय श्रेणीसम्म हुन्छ, प्रथम द्वितीय तृतीय, यदि तपाईँ प्रथम श्रेणीको हुनुहुन्छ भने 2.5 अङ्क पाउँछ। यदि द्वितीय श्रेणीको हुनुहुन्छ भने तपाईँको 2 अङ्क पाउँछ। तृतीय श्रेणी हुनुहुन्छ भने 1.5 अङ्क पाउँछ, अर्थात् 0.5 अङ्कका दरले घट्दैछ। बुझ्नुभयो? प्रथम श्रेणी भनेको बढी भयो होइन साथीहरू, धेरै बढी भयो। प्राय गरेर हामीहरूको सुरुवात भनेको त्यसै गरी प्राविको तृतीय श्रेणीबाट स्टार्ट गर्छौँ। द्वितीय श्रेणीमा बढी आउँदाखेरि त्यसको पनि इक्जाम हुन्छ, प्रथम श्रेणीमा बढी आउँदाखेरि त्यसको पनि इक्जाम हुन्छ है। त्यही भएर तपाईँले त्यो कुन श्रेणीको हुनुहुन्छ, तृतीय हुनुहुन्छ भने 1.5 अङ्क, 1.5मा 0.5 जोड्दाखेरि 2, 2 भनेको तपाईँको द्वितीय श्रेणीको लागि भयो, यो 2.5 अङ्क भनेको प्रति वर्ष प्रथम श्रेणीको लागि भयो है। अब तालिम आउँछ साथीहरू, तर महिलाको हकमा 25 अङ्क ननाग्ने गरी 20% अङ्क थप गर्नेछ। एउटा कुरा यहाँ बुझ्नु होला, महिलाको हकमा 25 अङ्क नघट्ने ननाग्ने गरी 20% अङ्क थप गर्नेछ। एउटा महिलाको लागि धेरै राम्रो अवसर छ है। तालिम भयो। अब तालिम अन्तर्गतका शैक्षिक तालिम बापत प्रदान गर्न प्रथम श्रेणी 10 अङ्क, द्वितीय श्रेणी 8 अङ्क, तृतीय श्रेणी 6 अङ्क दिने। तालिम अन्तर्गत विद्यालयमा व्यवस्थापन तालिम बापत एकमुष्ट 2 अङ्क प्रदान गर्ने। बुझ्नुभयो? प्रथम श्रेणी यदि हामीले 12 अङ्क हो नि त, तालिम बापत 12 अङ्क हो, अब तालिममा 12 भनेको कहाँ कहाँबाट है? शैक्षिक तालिम बापत 10 अङ्क, यो शैक्षिक तालिम बापत जुन यो छ नि, यो शैक्षिक तालिम बापत है, शैक्षिक तालिम बापत 10 अङ्क। यो 10 अङ्क भनेको मैले कतिचोटि भन्दै जुन तालिकामा मैले भने नि त्यो अङ्कहरू त्यो प्रथम श्रेणीका अङ्क हो, प्रथम श्रेणीको अङ्क हो। अब त्योबाट तपाईँले द्वितीय श्रेणी निकाल्नु पर्दाखेरि, तृतीय निकाल्दाखेरि तपाईँले के गर्नु पर्ला, हेर्नुहोस् सम्बन्ध यसको कस्तो छ, 2 घटाएको छ होइन त, त्यही भएर अब 8 भयो। तृतीयको लागि फेरि 2 घटाएको छ, 6 भयो होइन त। ल यो 10 अङ्क भनेको दिएको थियो शैक्षिक तालिम बापत 10 अङ्क अनि विद्यालय व्यवस्थापन तालिम बापत 2 अङ्क, एकमुष्ट 10 2 12 भयो तालिम बापत, भयो कि भएन?
तब 10 अङ्क प्रथम श्रेणीको लागि भयो, 2 घटाउँदाखेरि 8 द्वितीय श्रेणीको लागि, तृतीय श्रेणीको लागि 2 घटाउँदाखेरि 6। अनि तालिम अन्तर्गत हामीले विद्यालय व्यवस्थापन तालिम बापत मैले भनिदिएको थियो कि 2 अङ्क पाउँछ, यसमा कन्फ्युज छैन नि। यो 10 अङ्क भनेको यसरी भन्दाखेरि 10 अङ्क शैक्षिक तालिम बापत अनि व्यवस्थापन समिति विद्यालय व्यवस्थापन तालिम बापत 2 अङ्क, त 10 अनि 2 12, टोटल भनेको 12 अङ्क तालिम बापत पाउँछ। बुझ्नुहुन्छ नि? अब अध्यापन गरेको विषयमा प्राप्त नतिजा बापत पनि मैले भने कि 12 अङ्क पाउँछ। हेर्नु सबै कसरी छ। नतिजा बापत पछिल्लो 3 शैक्षिक सत्रको प्रति शैक्षिक सत्रको बढीमा 4 अङ्कका दरले अधिकतम 12 अङ्क दिनेछ। अध्यापन गरेको विषयमा प्राप्त नतिजा बापत अङ्क दिँदा प्रति वर्ष देहायको आधारमा दिनेछ। अध्यापन गरेको विषयको कक्षागत औसत उत्तीर्ण प्रतिशत बाई डिभाइड सम्बन्धित विषयको भौगोलिक इकाइको औसत प्रतिशत गुणे 4। साथी यति बुझ्नु होला कि बढीमा 4 अङ्कका दरले 12 अङ्क दिनेछ। यो भयो, यो तपाईँले यति यो गहिरो जाँदैन के, यो छोड्नुहोस्। अब विद्यालयको विकास प्रस्ताव बापत मैले 14 अङ्क भनेको थिएँ नि। त विद्यालयको विकास प्रस्ताव बापत भनेको यो भनेको भयो तपाईँले विद्यालयको विकास प्रस्ताव भनेको टोटल भनेको 14 अङ्क पर मैले भने, तर त्यो 14 अङ्कभित्र पनि दुईवटा उपशाखाहरू थियो। पहिलो उपशाखा भनेको विद्यालय विकास प्रस्ताव, जसमा हामीले 10 अङ्क थियो, त्यसपछि त्यसको प्रस्तुतिकरणबाट 4 अङ्क, यो 10 अङ्क यो भयो, बुझ्नुभयो। अब प्रस्तुतिकरण बापत 4 अङ्क दिनेछ। प्रस्ताव बापत अङ्क प्रदान गर्दा 80% भन्दा बढी र 40% भन्दा कम अङ्क दिनु परेमा सोको पुष्टिवाई समेत दिनुपर्नेछ, बुझ्नुभयो। ल अब नेतृत्व लिने क्षमता। नेतृत्व लिने क्षमता भनेको शिक्षा विकास समन्वय इकाइ प्रमुख र व्यवस्थापन समितिले प्रधानाध्यापक उम्मेदवारको नेतृत्व लिने काम क्षमताको मूल्याङ्कन ध्यायको आधारमा गर्नुपर्नेछ। मूल्याङ्कन अब उनीहरूले कसरी गर्छन् त? शिक्षण पेसाप्रति निष्ठावान तथा लगनशील, विद्यालयको शैक्षिक गुणस्तरप्रतिको समर्पण भाव, विद्यार्थी शिक्षक र व्यवस्थापन समिति बीचको प्रभावकारी सम्बन्ध स्थापना गर्न र समुदायलाई प्रभावकारी परिचालन गर्न सक्ने क्षमता, उत्तरदायित्व र पारदर्शिता सम्बन्धी व्यवहार। अर्थात् बुझ्नुभयो, यसमा अति उत्तम कस्तो छ भनेर यिनीहरू 1.25, 1.00, 0.75, 0.50 को अङ्कले यहाँ यिनीहरू दिने गर्छन्। अब भयो नेतृत्व लिने क्षमता बापत अङ्क प्रदान गर्ने समेत 80% र 40% भन्दा कम दिनुपर्नेमा बढी अनि कम दिनुपर्नेमा सोको पुष्टिवाई समेत गर्नुपर्छ। मानेको तपाईँले बढी दिनुभयो, त्यहाँ शङ्का भयो नि कहीँ आफ्नो आफन्त हो कि होइन नि, त्यो यदि आफ्नो आफन्त भयो भने तपाईँ त बढी दिनुहुन्छ या कम दिनुहुन्छ भनेको तपाईँको त्यहाँ दुश्मन हो त्यो। र यसरी तपाईँले गर्नु पर्दैन। यसरी गर्नु पर्दा रहेको छ भने तपाईँलाई पुष्ट्याइ गर्नुपर्छ, तपाईँले प्रमाणित गर्नुपर्छ, हो मैले यो कारणले यसलाई मैले 90 दिएँ, 80 भन्दा बढी दिएँ, अनि हो मलाई यो कारणले गर्दा यसलाई मैले 40 भन्दा कम दिएँ, त्यहाँ तपाईँले प्रमाण गराइदिनुपर्छ। प्रधानाध्यापकको पदको लागि शिक्षक सिफारिस गर्दा महिला, दलित, अपाङ्ग उम्मेदवार र अन्य उम्मेदवारसँगको उम्मेदवारको अङ्क बराबर भएमा क्रमशः महिला, दलित, अपाङ्गता भएको व्यक्ति उम्मेदवार सिफारिस हुनुपर्नेछ। यो पदमा शिक्षक सिफारिस गर्दाखेरि महिला, दलित र अपाङ्ग उम्मेदवार र अन्य उम्मेदवारको अङ्क बराबर भएमा, यदि मानौ कि महिला, दलित र अपाङ्ग रहेको छ है कोही, अनि अरूको भनेको भन्छ नि अन्य उम्मेदवारको अङ्क यदि बराबर छ भने यहाँ चाहिँ महिला, दलित र अपाङ्गको के हुनुपर्छ, उम्मेदवारलाई सिफारिस गर्नुपर्छ। मानौ कि कोही दलित रहेको छ, कोही अपाङ्ग रहेको छ, महिला रहेको छ, उनीहरूको अङ्क भनेको टोटल मानौ कि कसैको 75 भयो, उनीहरूको मानौ कि है कसैको उनीहरूमध्ये महिला होस् या दलित होस् या अपाङ्ग होस्, कोही एकजनाको 75 अङ्क छ है मानौ कि, अनि मेरो भनेको म चाहिँ केही न अपाङ्ग छु न दलित छु न महिला हो है भनेर मेरो पनि मार्क भनेको 75 भयो। उनीहरू यो तिनजनाहरूमध्ये कुनै एकजनाको पनि 75 भयो। अब त्यहाँ त्यो उनीहरूको पनि 75, मेरो पनि 75। अब यहाँ के हुन्छ भने 75 भनेको दुइटैको बराबर छ, तर हाम्रो नियमावली अनुसार के लेखेको छ भने त्यहाँ तपाईँले यदि बराबर भएमा त्यहाँ तिनीहरूको के हुनु पर्यो, सिफारिस हुनु पर्यो, अर्थात् महिला, दलित अनि अपाङ्गता भएका व्यक्तिको त्यहाँ के हुनुपर्छ, सिफारिस गर्नुपर्छ। बुझ्नुभयो? ल साथीहरू, आजको भिडियो हाम्रो अन्तिम भिडियो थियो है।
आज हाम्रो शिक्षा नियमावली सम्बन्धी समेत सबै सिद्धियो है। एउटा कुरो म तपाईँलाई भन्न सक्छु, यो माथिमा तपाईँले केही ट्रिक मैले तपाईँलाई भन्दैछु साथीहरू। यो प्रथम श्रेणी जुन 15 अङ्क थियो नि, 10 अङ्क थियो, यहाँ पनि दुई विद्यालय विकास प्रस्ताव यहाँ होइन, यहाँका चाहिँ यो प्रथम श्रेणी शैक्षिक तालिम बापत यसमा साथीहरू त्यो के भन्नु होला, दुई दुई अङ्क घटाएको छ यस, किनभने कि यो अनि यसमा दुवैमा चाहिँ दुई दुई अङ्क घटाएको छ। त्यही भएर साथीहरू कन्फ्युज नहुनु होला, यति बुझ्नु होला कि यसले दुई दुई अङ्क घटाएको छ है। कन्सेप्ट त बस्यो नि त। ल आजको लागि हामी यतिकै गरौँ। अब भोलिदेखि हामी चाहिँ नमुना केही प्रश्न उत्तरहरूको समाधान गर्नेछौँ। 20वटा, 30वटा, 25वटासम्म लगभग हामीले क्वेसनको समाधान गर्छौँ है। ल हरेक दिन हामी त्यति नै क्वेसनको समाधान सोलुसन गर्नेछौँ है। ल आजको लागि यतिकै गरौँ। हस्, thank you, by.